एकाइ 6 शैक्षिक प्रशासन, शिक्षा प्रशासन सङ्गठन, शिक्षा ऐन, शिक्षा नियमावली रहेको छ। प्रास। नेपालमा शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा भएको थियो। नेपालमा शिक्षा विभागको सर्वप्रथम स्थापना विक्रम 1915मा। चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना 1998मा। चिफ इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना कहाँ भएको थियो? काठमाडौँमा। नेपालमा क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना कहिले भएको थियो? 2028। नेपालमा अञ्चल शिक्षा अधिकारीको कार्यालय स्थापना कहिले भयो? 2018मा। नेपालमा अञ्चल शिक्षा अधिकारीको खारेजी कहिले भयो? 2027मा। स्रोत केन्द्र कुन स्तरको निकाय हो? क्षेत्र स्तरीय। दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो? 2050 सालमा। पाठ्यक्रम विकास केन्द्रको वर्तमान नामाकरण कहिले गरियो? 2065मा। पाठ्यक्रम विकास केन्द्रमा कतिवटा शाखा छन्? 11वटा, 16वटा, माफ गर्नुहोला, 16वटा शाखा छन्। नेपालमा एसएलसी परीक्षामा अक्षराङ्क प्रणालीको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2071 8 24 गते। परीक्षा नियन्त्रण कार्यालयमा कतिवटा शाखा छन्? 11वटा। शिक्षकहरूको तहगत व्यवस्थालाई श्रेणीगत रूपमा पनि कहिले वर्गीकरण गरिएको थियो? 2046 10 1 गते। विद्यालय शिक्षक किताबखाना अन्तर्गत कतिवटा शाखा रहेका छन्? 11वटा। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको थियो? 2073 3 15मा। शिक्षा ऐनको दफा कतिमा राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था छ? दफा 4 को कमा। विक्रम सम्वत 2004 असोज 16 गते कतिवटा आधार स्कुलहरू खुलेका थिए? 14वटा। आधार स्कुलको अवधारणा कुन दर्शनबाट प्रभावित भएको हो? गान्धीवादी शिक्षाबाट। नेपालको पहिलो प्राविधिक शिक्षालय कुन हो? कर्णाली प्राविधिक शिक्षालय हो, जुम्लामा। यो सन् 1980 अथवा विक्रम सम्वत 2037 सालमा चाहिँ यसको स्थापना गरिएको थियो। यो चाहिँ नेपालको पहिलो प्राविधिक शिक्षालय हो। यो चाहिँ युनाइटेड मिसन टु नेपाल संस्थाबाट चाहिँ यो सहयोगमा चाहिँ यो स्थापना भएको थियो। कर्णाली प्राविधिक शिक्षालयको स्थापना 2037 हो नेपाली अनुसार। यसै गरी कर्णाली प्राविधिक शिक्षालय कुन संस्थाको आर्थिक सहयोगमा स्थापना भएको थियो? युनाइटेड मिसन टु नेपाल हो, UNN नै थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा कतिजना सदस्य रहन्छन्? 9 जना। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन कहिले लालमोहरसहित प्रकाशन भएको थियो? 2045 7 28। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 पहिलो संशोधन 2050 साल जेठ 27 गते भएको थियो। नेपालमा प्राविधिक शिक्षाको योजना कहिले बनेको थियो? सन् 1982मा। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2024 जेठ 19 गते। धौलागिरी प्राविधिक शिक्षालय कुन ठाउँमा छ? मुस्ताङको लेते भन्ने ठाउँमा छ।